हेलो एभ्रिवान, आजको यो विषयवस्तु मार्फत र कक्षा 12 मा रहेको इकोनोमिक्सको पार्ट 4 मा रहेको एकाइ 2 को पार्ट 4 को र अध्याय 4 को मूल्य तथा उत्पादन परिणाम निर्धारणको सिद्धान्त भन्ने पाठको एक्सर्साइजलाई अर्थात् अभ्यासलाई लिएर आइसकेको छु र कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै र यसमा आजकै दिन मैले तपाईहरुलाई यो दुईटै यसको एक्सर्साइज पनि र न्युमेरिकल पनि अपलोड गर्नेछु। च्यानललाई सब्सक्राइब गरिराख्नुहोला भने आउनुहोस् आजको यो विषय उत्तरात्मक प्रश्नहरू रहेको छ। एकमा छ फर्म भन्नाले के बुझ्नुहुन्छ? अब त्यो फर्म भनेको के हो त? है, फर्म भनेको बुझ्नुहोस् कि बिक्रीका लागि वस्तु तथा सेवाहरू उत्पादन गर्ने एउटा स्वतन्त्र एकाइलाई नै के भनिन्छ? फर्म भनिन्छ। उद्योगको परिभाषा दिनुहोस्। उद्योग भनेको मिल्दोजुल्दो तथा एकै किसिमको वस्तुहरू उत्पादन गर्ने फर्महरूको समूह नै के रहेछ? उद्योग रहेछ। अब फर्मको सन्तुलन अवस्था, अघि फर्म भनेको के हो र अहिले भने के आएछ? फर्मको सन्तुलन अवस्था। एउटा फर्म त्यस बेला सन्तुलनमा हुन्छ जब उत्पादन बढाउँदा वा घटाउँदा जसलाई कुनै फाइदा हुँदैन, त्यसैले नै फर्मको सन्तुलन भनेर भनिन्छ भनेर लेखेका छौँ भने अब तल टिआर र टिसी विधि अनुसार सन्तुलनका लागि आवश्यक शर्तहरू के के रहेका छन् त्यो शर्तहरू लेख्नुपर्ने हुन्छ। त्यो लेखिदिएको छु, त्यो तपाईँले पढ्न सक्नुहुनेछ है त। टिआर भनेको कुल आम्दानी र कुल लागतको बारेमा हामीले सन्तुलनको लागि, फर्मको सन्तुलनको लागि आवश्यक शर्तहरू लेख्नुपर्ने हुन्छ। त्यसरी एमआर र एमसी विधि अन्तर्गत फर्मको सन्तुलन को लागि आवश्यक शर्तहरू के के रहेका छन् भनेर त्यो पनि लेख्ने। र अर्को पूर्ण प्रतिस्पर्धा भनेको के हो त्यसको परिभाषा लेख्ने है। धेरै सङ्ख्या क्रेता तथा विक्रेताहरू भएको समान रूपमा समरूपी वस्तु खरिद बिक्री हुने र व्यक्तिगत फर्महरूबीच प्रतिद्वन्द्विता रहित बजार संरचना पूर्ण प्रतिस्थापनको बजार भनिन्छ भनेर लेखेका छौँ। यसरी क्रमशः लेख्दै जानुहोला। साथमा पूर्ण प्रतिस्पर्धाका कुनै दुईवटा विशेषता मात्र लेख्ने र त्यही विशेषतालाई कुनै एकको व्याख्या गरिदिने। मैले ठुलो सङ्ख्या क्रेता तथा विक्रेताको बारेमा व्याख्या गरिदिएको छु, त्यो लाइन लेख्यो भने व्याख्या मात्र गर्ने। साथमा विशेषता लेख्यौँ र आठमा आएर कुनै एउटाको विशेषताको व्याख्या गरे। तल एकाधिकारीलाई परिभाषित गर्नुहोस्। शुद्ध एकाधिकार बजार संगठनको त्यो रूप हो जसमा एउटा फर्मको निकट प्रतिस्थापन रहित वस्तुको बिक्री गर्दछ भने त्यसलाई नै एकाधिकारी भनेर भनिन्छ। अब त्यसका दुई विशेषताहरू के रहेका छन्? त्यो विशेषता एक मात्र विक्रेता र धेरै क्रेताहरू हुन्छ। एउटा मात्र विक्रेता र अर्को धेरै क्रेताहरू हुन्छ। निकट प्रतिस्थापन वस्तुको अभाव भनेर लेखेका छन्। अर्को त्यसको कुनै एक मात्र विक्रेता र धेरै विक्रेताहरूको बारेमा व्याख्या गरिदिएको छु। एकाधिकारको कुनै एक विशेषताको व्याख्या गर्नुहोस् भनेको छ, एउटाको व्याख्या गरिदियो। अब पूर्ण प्रतिस्पर्धी बजार र एकाधिकारी बजारको हामीले के हेर्ने? भिन्नताहरू लेख्ने र बुकमा पुरै दिएको छ 5-6 वटा बुँदा, त्यो भिन्नताहरू पढ्न सक्नुहुनेछ है त। अब आयो संक्षिप्त उत्तरात्मक प्रश्नहरू। यसमा पनि पहिला पूर्ण प्रतिस्थापन अन्तर्गत टिआर र टिसी विधि अन्तर्गत के लेख्ने? त्यो फर्मको सन्तुलनको बारेमा व्याख्या गर्ने। यो पनि किताबमा तपाईँलाई दिएको छ, तर यो पढे पनि भयो। यसरी है पूर्ण प्रतिस्पर्धात्मक बजारको मूल्य अनुसार यसरी लेख्न सक्नुहुने भयो। त्यसरी अर्को छ माथि त पूर्ण प्रतिस्पर्धा भनौँ, तर एकाधिकार अन्तर्गत टिआर टिसी विधिद्वारा फर्म सन्तुलनको व्याख्या गर्ने हो। अब यसमा चाहिँ एकाधिकारीको बारेमा त्यसलाई समेटेर टिआर र टिसीको विधि अनुसार लेख्ने। तल फेरि पूर्ण प्रतिस्पर्धाको एमआर माथि टिआर टिसी दिएको थियो भने तल एमआर एमसी दियो, त्यसैको आधारमा व्याख्या गरिदिने। अब चारमा पनि के दिएको छ? एकाधिकारी अन्तर्गत एमआर एमसी विधिद्वारा फर्मको सन्तुलन को बारेमा व्याख्या गर्नुपर्ने हुन्छ। हो, यसरी लेख्ने हो क्या। पाँचमा जुन अगाडि पनि व्याख्या एउटाको व्याख्या गरिदिएको छ, त्यसरी पूर्ण प्रतिस्पर्धाको विशेषताहरू विस्तृत रूपमा व्याख्या गर्नुहोस् भनेको छ। यसमा क्रमशः लेख्दै जाने क्या है। यसमा मैले तिनवटाको व्याख्या गरिदिएको छु, बाँकी किताबमा रहेको छ, त्यो बाँकी रहेको तपाईँले किताबमा हेरेर व्याख्या गर्न सक्नुहुन्छ।
है। मैले तिनटाको लेखिदिएको छु र तिनटाको गरेर बाँकी पोइन्ट लेख्दा नि हुन्छ है। तपाईँले यसमा पाँचवटा बुँदाको मात्र व्याख्या गरे पनि हुन्छ है। छोटो उत्तरमा पाँचवटा बुँदाको व्याख्या गर्नुभयो भने क्लियरली हुन्छ। एकाधिकार भनेको के हो र यसका विशेषताहरू लेख्नुहोस्। अब एकाधिकार भनेको के हो, मोनोपोली भनेको के हो है, त्यसको बारेमा सानो डेफिनेसन लेख्ने, परिभाषा लेख्ने र यसका विशेषता निम्न छन् भनेर पनि लेख्ने। पहिला एकमात्र विक्रेता र धेरै क्रेताहरू, त्यो एक लाइन व्याख्या गरिदिएको छु। निकट प्रतिस्थापन वस्तुको अभाव, प्रवेश निषेध, फर्म र उद्योगको भिन्नता हुँदैन, स्वतन्त्र मूल्य नीति र मूल्य विभेदकरण, अधिकतम नाफा भनेर चारवटा लेखिदिएको छु। र त्यो चारवटाको पनि तपाईँले व्याख्या गर्नुहुन्छ भने किताबमा रहेको छ, त्यो किताबमा हेरेर लेख्न सक्नुहुनेछ है त। साथमा चाहिँ पूर्ण प्रतिस्पर्धाको बजार सन्तुलन मूल्य र उत्पादन कसरी निर्धारण हुन्छ र सचित्र व्याख्या गर्नुहोस् भनेको छ। पहिला यो सरलको पढ्दै जानुहोस् र बिचमा तालिका आयो हो, यो तालिकाका आधारमा तपाईँले रेखाचित्र पनि बनाउनु पर्ने हुन्छ क्या त। तालिका जस्तै किताबमा तालिका 4.1 मा कुनै पनि त्यो दिएको छ भने तपाईँले तालिका 4.1 मा नलेख्नु होला कि कुनै पनि वस्तुको लगातार लेख्दै जानु होला। र यो लेखिसकेपछि हामीलाई सचित्र भनेको चित्र नि बनाऊ भनेको छ है। हो यसरी डायग्राम पनि बनाउने, बुझ्नुभयो? हो यसरी यो रेखाचित्र पनि बनाउने। कसरी भयो हेर्नुहोस् त, पहिला त्यही उसबाट हेर्ने, यहाँ हेर्नुहोस् 5 10 यो पोइन्टमा बस्यो र अर्को 10 20 यहाँ बस्यो, अनि फेरि अर्को यहाँ बस्यो 5 को 30 पनि छ नि त, फेरि यहाँ यसरी क्रस हुने भयो। यो नै के हुने भयो, माग परिणाम र पूर्ति परिणामको एउटा रेखाचित्र रहेको छ। त्यसरी तल पनि थोरै व्याख्या राखिदिएको छ कि यहाँ है। तपाईँले के गर्न सक्नुहुने भयो भने अगाडिको यो लेख्नुभयो है, यो लेख्नुभयो, यो लेखिसकेपछि अथवा यसमा तपाईँले यो डायग्राम बनाउने हुन्छ, सरी रेखाचित्र बनाउने हुन्छ है। यो रेखाचित्र बनाएर यो व्याख्या, यो साइडको व्याख्या नलेख्यो भने केही पनि हुँदैन है। तपाईँले बट यति लेख्नु पर्यो, यति लेख्नु पर्यो र अर्को कुरो के लेख्नु पर्यो, यो डायग्राम बनाए नि हुन्छ, तपाईँहरूको नम्बर आइहाल्छ। र लास्टमा यो लेख्छु भने नि लेखे हुन्छ। बट के गरेको, त्यो रेखाचित्रको बारेमा एक्सप्लेन गरेको, जुन यो रेखाचित्र बनाएका छौँ नि, यो चित्रलाई हेरेर यो साइडको व्याख्या गरेको। एकाधिकार बजारको सन्तुलन मूल्य र उत्पादन कसरी निर्धारण हुन्छ र सचित्र के भने हामीले व्याख्या गर्नुपर्ने हुन्छ। पहिला सुरुमा तपाईँले लेख्नुहोस् एकाधिकार भनेको के हो, त्यसबारे सबै व्याख्या गर्नुपर्ने हुन्छ क्या, त्यो लेख्ने। र एमआरएमसी भने त्यही त हो, एमआरएमसी अर्थात् सीमान्त आम्दानी, एमआर सीमान्त लागत, एमसी हुने लगातार व्याख्या गर्दै जाने र अझै पछाडि आएको चाहिँ छैन हो। यसरी यही नै व्याख्या गरेर लेख्न सक्नुहुने। मैले एकदम छोटो पारेर लेखिदिएको छु, त्यो हेर्न सक्नुहुनेछ है त। पूर्ण प्रतिस्पर्धा र एकाधिकार बीच भिन्नताहरू, एकातर्फ पूर्ण प्रतिस्पर्धा र अर्कोतर्फ एकाधिकार भनेर लेख्ने। र यसमा चार चारवटा बुँदा लेखिदिएको छु, त्यो चार चारवटा बुँदा पढ्न सक्नुहुनेछ। हो यो चार चारवटा बुँदा नै हामीले पढ्ने यो फरकहरू किताबमा 5 6 छवटा दिएको छ, त्यो पढ्न सक्नुहोला। र भिन्नता दियो, तर समानता र भिन्नता एउटै हो भन्नु, तर किताबमा भने समानता छुट्टै दिएको छ र भिन्नता भने त्यो दिएको छ। पूर्ण प्रतिस्पर्धा र एकाधिकार बीचको समानता, पहिला उद्देश्य, सन्तुलनको अवस्था, एसी र एमसी को वक्ररेखाको आकार भनेर यसरी लेख्ने, अल्पकालीन नाफाको अवस्था, क्रेताहरूको सङ्ख्या भनेर यसरी 5 विधामा लेख्न सकिनु पर्ने भयो है त। त्यसरी अब छ लामो उत्तरात्मक प्रश्नहरू। पहिलो छ, यो मैले एकदम छोटो पारिदिएको छु है, यो एकको चाहिँ एकदम छोटो लेख्ने, किनकि पहिला फर्मको सन्तुलन भन्नाले के बुझिन्छ र तल भने टिआर र टिसी विधि अनुसार कसरी सन्तुलन प्राप्त गर्दछ भने तल लेख्ने है, त्यो व्याख्या गरिदिने। र के भने पाइ भन्छ है, जुन टिआर माइनस टिसी भनेको त्यो फर्मुला हो, त्यो कुल नाफाको फर्मुला अहिले हिसाब पनि गर्नुपर्छ हामीले है। त्यसको फर्मुला पाइ बराबर टिआर माइनस टिसी गरौँ, जहाँ त्यो भनेको नाफा भयो, पाइको जस्तो पाइ भनेको नाफा भयो इकोनोमिक्समा, टिआर भनेको कुल आय, टिसी भनेको कुल लागत भनेर यसरी व्याख्या गर्न सक्नुहुने भयो। फर्मको सन्तुलन भन्नाले के बुझिन्छ, एमआरएमसी विधिद्वारा फर्मले कसरी सन्तुलन प्राप्त गर्दछ व्याख्या गर्नुहोस्। हेर्नुहोस् त, यसरी पहिला फर्मको सन्तुलन भन्नाले के बुझिन्छ र पहिला एमआर र सी बारे त्यो बारे व्याख्या गर्नुपर्ने हुन्छ है त। हो, यसरी नै व्याख्या गर्नु होला। 3मा पनि के भने पूर्ण प्रतिस्पर्धाको परिभाषा दिनुहोस्, यस अन्तर्गत कसरी मूल्य र उत्पादन परिणाम निर्धारण हुन्छ व्याख्या गर्नुहोस् भने यसमा पहिला सुरुमा के गर्नुहोस् कि परिभाषा लेखिदिनुहोस्, पूर्ण प्रतिस्पर्धा भनेको के हो, अनि बल्ल त्यहाँ तलबाट क्वेसनले जे मागेको छ त्यही लेख्नुपर्ने हुन्छ है त। यसरी लेख्न सक्नु, एकदम छोटो पारेर लेखिदिएको छु है त। एकाधिकारको परिभाषा दिनुहोस् र यस अन्तर्गत कसरी मूल्य र उत्पादन परिणाम निर्धारण हुन्छ व्याख्या गर्नुहोस् है, जुन अगाडि नै आएको छु सर्टमा है, यहाँ नै आएको छ। हो, यसरी लेख्न सक्नुहुने भयो है त। यसरी लेख्नु होला र केही कन्फ्युजन भयो तल कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला र मैले फेरि बनाउने प्रयास गर्नेछु भने यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 12 को इकोनोमिक्सको युनिट 4 मा रहेको एकाइ 2 को पार्ट 4 मा रहेको मूल्य तथा उत्पादन परिणाम निर्धारण सिद्धान्त भन्ने पाठको एक्सर्साइजको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।